नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईहरुले थाहा पाइसक्नु भएको छ मेरो थम्बनेल हेरेर है। आज चाहिँ तपाईहरुमाझ म करेन्ट के भइरहेको छ युकेमा भन्ने विषयमा चाहिँ थोरै तपाईहरुमाझ डिस्कस गर्नेछु, जुन चाहिँ हामीसँग पनि सम्बन्धित भएको भएर हामी नेप्लिजहरूसँग पनि सम्बन्धित छ। यो कुराले चाहिँ हामीलाई पनि असर पर्छ, धेरै कुराहरूले असर गर्छ युकेमा भएको घटना परिघटनाले, तर यो अझ मोर सेन्सिटिभ हामीसँग पनि भएको भएर चाहिँ तपाईहरुमाझ आज यो विषयमा चाहिँ थोरै डिस्कस गर्न गइरहेको छु। विशेष गरेर तपाईहरु जो मलाई हेरिरहनु भएको छ तपाईलाई थाहा भइसकेको छ, म मन्जु लिङ्दम है। मेरो भिडियोमा चाहिँ विशेष गरेर चाहिँ गोर्खा सेटलमेन्ट राइट्सहरूको बारेमा कुराकानी गर्छु, सँगसँगै हामी यहाँ चाहिँ लाइफ इन युकेको बारेमा पनि कुराकानी गर्छु। र धेरैजनाले चाहिँ मलाई सब्सक्राइब नगरिकन हेरिरहनु भएको हुन्छ हैन। कृपया तपाईँ फेरि रिटर्न आउनुभएको छ र मलाई हेरिरहनु भएको छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला र अन्य यस्तै खालको भिडियोहरू चाहिँ तपाईँहरूमा आउँदाखेरि नोटिफिकेसन प्राप्त गर्नुहुन्छ र हेर्नुहुन्छ। मलाई थाहा छ तपाईँहरूले मन पराउनुहुन्छ र तपाईँ रिटर्न ब्याक भएर मेरो भिडियो हेर्नुहुन्छ है। र तपाईँहरूको सल्लाह सुझावको त सधैँ म अपेक्षा गर्ने गर्छु। आज तपाईँहरूमा अलिकति कुराकानी गर्न खोजेको चाहिँ यो अलिकति इतिहास भन्दाखेरि पनि मैले थोरै रिसर्च गर्दा मलाई थाहा भएको कुराहरू चाहिँ तपाईँहरूलाई यसो सेयर गरौँ भनेर, किनभने धेरै हामीमा चाहिँ एक खालको कन्फ्युजन पनि हुन्छ होइन, यो के भइरहेछ के हो भनेर। जुन चाहिँ अहिले युकेमा प्रोटेस्ट भइरहेको छ होइन, यो प्रोटेस्टको मेन एजेन्डा भनेको मेन यसको प्रोटेस्ट हुनुको कारण भनेको चाहिँ एन्टी मुस्लिम प्रोटेस्ट भनिएको छ यस।
And tighter border controls.
They need to stop illegal migration into this country.
यो प्रोटेस्टको मेन एजेन्डा भनेको मेन यसको प्रोटेस्ट हुनुको कारण भनेको चाहिँ एन्टी मुस्लिम प्रोटेस्ट भनिएको छ यसलाई हैन। विशेष गरेर चाहिँ जब विदेशबाट यो देशमा माइग्रेन्ट भएर बसेर सरेर आए र विशेष गरेर चाहिँ धेरै मात्रामा मुस्लिमहरू आए र मुस्लिमहरूसँगको कल्चरल चाहिँ अलिकति डिफ्रेन्ट भएको, ब्रिटिसहरूको चाहिँ डिफ्रेन्ट भएको कारणले चाहिँ उनीहरूले अब त्यो धेरै मात्रामा माइग्रेसनहरू युकेमा छिरिसक्दाखेरि यो मुस्लिमको जुन कल्चर छ यसलाई चाहिँ डोमिनेट गरेको उनीहरूले फिल गरे। अब यहीँ बसेर पनि आफू चाहिँ अल्पसङ्ख्यक परिरहेछौँ हामी, हामीलाई चाहिँ अरूको कल्चरले हामीलाई डोमिनेट गरिरहेको छ भन्ने पिर नै हो मेन उद्देश्य भनेको चाहिँ। मैले रिसर्च गर्दाखेरि र मैले थाहा पाउँदाखेरि पनि, मैले यताउता न्युजहरूमा हेर्दाखेरि पनि र यिनीहरूले प्रोटेस्ट गर्नुको मेन उद्देश्य भनेको नै तपाईँहरूलाई मैले अघि भने जस्तै उनीहरू चाहिँ आफू माइनोरिटीमा पर्छु भन्ने पिर भन्ने एउटा एक खालको के भन्छ, एक खालको आत्म डर भनौँ न भएको भएर नै यो सम्पूर्ण प्रोटेस्टहरू भइरहेको छ। र विशेष गरेर चाहिँ यसलाई चाहिँ टोनी रबिन्सन भन्ने व्यक्तिले चाहिँ यसलाई लिड गरिरहेको छ, जो चाहिँ एउटा फार वेस्ट एक्टिभिस्ट भनेर चिनिन्छ। उसले युकेको लागि नै सबै कुराहरू हुनुपर्छ भन्ने खालको नारा छ उसको मेन एजेन्डा भनेकै। र उसले भनेको चाहिँ हाम्रो कल्चर, हाम्रो यहाँको संस्कृतिहरू बाह्यबाट हस्तक्षेप हुनुहुँदैन, यो चाहिँ जोगिनुपर्छ भन्ने। र मेन भनेको चाहिँ जुन लहरू छ, एउटा यहाँको पोलिटिकलहरूले बनाएको लहरू छ जुन चाहिँ माइग्रेसन रिलेटेडहरू छ नि त, ह्युमन राइट्स बेसमा आधारितहरू छ यहाँको लहरू, त्यसको विरुद्धमा पनि हो उनीहरू। जस्तै अब मानिलिउँ यहाँनिर जो कोही पनि अब यो इङ्ग्लिस च्यानल क्रस गरेर, फ्रान्सबाट चाहिँ इङ्ग्लिस च्यानल क्रस गरेर धेरै मात्रामा चाहिँ इलिगल रूपमा युकेमा छिरिरहेका जुन माइग्रेन्टहरू छन् उनीहरूले चाहिँ यहाँ रिफ्युजी क्लेम गर्छन्। रिफ्युजी क्लेम गरिसक्दाखेरि उनीहरूको डिसिजन नभइन्जेलसम्म यहाँको सरकारले पुरै पालन पोषण गर्नुपर्छ उनीहरूलाई। त्यो गर्दाखेरि चाहिँ अब राज्यको ढिकुटी पनि सकिने भयो, अब जो काम गरिरहेका हुन्छन् त्यो काम गरेको ट्याक्सहरू पनि त्यहाँ सिधिने भयो होइन। अनि त्यो लामो डिसिजन पर्खिँदाखेरि त्यो व्यक्तिलाई पाल्दाखेरि भन्ने नै यहाँको चाहिँ मेन एउटा इस्यु त्यो पनि हो। यहाँको जुन इङ्ग्लिस च्यानल युज गरेर अवैध रूपमा भित्रिन्छन् माइग्रेन्ट भनौँ न आप्रवासीहरू, उनीहरूलाई चाहिँ कडाइका साथ रोकथाम गर्नुपर्छ, नत्र भए अब त्यो उनीहरूलाई संरक्षण गर्दाखेरि नै हाम्रो राज्यको ढिकुटी सिद्धिन्छ भन्ने हो। र अर्को कारण भनेको चाहिँ अब लन्डनमा धेरै आश्रम सिकर भनौँ न, यो रिफ्युजीहरू जुन रिफ्युजीको लागि क्लेम गरेकोहरू छन् उनीहरूलाई चाहिँ होटलमा राखियो र होटलमा राखिसके पछाडि उनीहरूलाई चाहिँ अब उनीहरूको ऐस आराम बसेर खान पाएको देखेर पनि धेरै जनामा एक खालको अब आफूले चाहिँ मरिमरि काम गरिरहेछ होइन, ऊ चाहिँ अब अर्को देशबाट आएर।
थपक्क न उसलाई चाहिँ होटलमा राखेर खानपिन दिएर मजाले ऐसारमा अझ भत्ता पनि दिएर राखिएको भन्ने कुरामा पनि आक्रोश छ। आक्रोश भएर पनि उनीहरूले चाहिँ अब यहाँको जनताहरू युनाइट भएको देखिन्छ। दोस्रो कुरो। अनि तेस्रो कुरो भनेको चाहिँ अघि मैले भने जस्तो यो एन्टी मुस्लिम चाहिँ यिनीहरूको एकदमै ठुलो इस्यु हो। किनभने यो चाहिँ अब जब 19औँ शताब्दी, अब यो चाहिँ ब्याक टु वर्ल्ड वारै जाँदो रहेछ है। सेकेन्ड वर्ल्ड वारबाट जब अब देशलाई रिफर्म गर्नको लागि कामदारहरू विदेशबाट ल्याउन थालियो अथवा मान्छेहरू चाहिँ विदेशबाट आउन थाले यहाँनिर काम गर्नकै लागि हिसाबबाट, काम गर्नको लागि आइसकेपछि यहाँनिर सेटल भए, सेटल भइसकेपछि उनीहरू डिफ्रेन्ट कल्चरबाट आइसकेपछि उनीहरूको कल्चरहरूको यहाँ अभ्यास हुन थाल्यो। अनि उनीहरू चाहिँ बढ्दै मात्र पनि गए, जनसङ्ख्याहरू पनि बढ्दै गए। अनि त्यसले चाहिँ उनीहरूलाई प्रभाव पारेको भन्ने र अब उनीहरूको आरोप चाहिँ अब मुस्लिमहरूले यहाँको महिलाहरू असुरक्षित भएको त्यो एउटा संस्था सङ्गठन भनौँ न, एउटा खालको समाज भनौँ न, समाजबाट चाहिँ यहाँको महिलाहरू विशेष गरी असुरक्षित रहेको भन्ने र उनीहरूको भनाइ। र अर्को भनेको चाहिँ यहाँनिर चाहिँ धेरै मात्रामा मुस्लिमहरूको सङ्ख्या चाहिँ धेरै बढिरहेको, अब जन्म दर बढिरहेको, त्यो तुलनामा ब्रिटिसहरूको जनसङ्ख्या चाहिँ नबढिरहेको। आँकडाले के देखाउँछ भने मुस्लिमहरूको जन्मदर चाहिँ धेरै नै भएको देखाउँछ र त्यसको तुलनामा ब्रिटिसहरूको जन्मदर थोरै भएको हुनाले चाहिँ अबको केही वर्ष, केही दशक वर्ष पछाडि चाहिँ साँच्चै नै इङ्ग्लिस पिपलहरू चाहिँ उनीहरू चाहिँ माइनोरिटीमा पर्ने एकदमै ठुलो सम्भावना भएको भएर पनि धेरै यहाँका ब्रिटिस पिपलहरू चाहिँ यस्ता प्रोटेस्टहरूमा सहभागी भएको देखियो। अब अहिलेको यो शान्तिपूर्ण प्रोटेस्ट भनिएकोमा पनि लगभग 1 लाखभन्दा बढी चाहिँ भव्य रूपमा जनसहभागिता भएको देखियो लन्डनमा होइन। त्यो पनि लन्डनमै सबैजना गएर गाउँ गाउँबाट गएर चाहिँ प्रोटेस्ट गरिएको देखियो। त्यसको मेन उद्देश्य भनेको नै एन्टी इमिग्रेसन नै हो होइन, आप्रवासीलाई रोक्नुपर्छ भन्ने नै हो। अब यो यहाँको जनताहरूलाई चाहिँ पहिलादेखि नै आप्रवासीलाई नरुचाइएको इतिहासहरू चाहिँ छ, किनभने अब ब्रेक्सिट हुनु पनि एउटा कारण आप्रवासीहरूलाई नरुचाइएको हो भन्ने कुरा जग जाहेरै छ होइन। अनि अहिले पनि अब पटक पटक यसरी प्रोटेस्टहरू भइरहेका छन्। अब यसको उनीहरूले यसलाई अब एन्टी मुस्लिम प्रोटेस्ट भनौँ अथवा अवैध रूपमा इलिगली जुन इङ्ग्लिस च्यानलबाट छिर्ने इमिग्रेसनलाई चाहिँ रोक्नुपर्छ भन्ने प्रोटेस्टहरू हुन् भनौँ होइन, जे भने तापनि यो भनेको समग्रमा सबै हामी जो बाहिरबाट यहाँ आएको छौँ, हामी आप्रवासी भनौँ न, हामी बसाइँ सरेर आएका छौँ यहाँ सेटल हुनलाई, हामी सबैलाई नै असर पर्न जान्छ। यसले चाहिँ एकदमै ठुलो मात्रामा अब यी यहाँका जनताहरूमा त्यो खालको सोच विकास भइसकेपछि हामीले रेसिजमको अनुभव चाहिँ अझ धेरै गर्ने सक्नेछौँ। र अब हामी चाहिँ अर्गनाइजेसनल रूपमै हामीलाई चाहिँ अब अलिकति विभेद गरिने होइन, अब हामीलाई जबहरूमा पनि हामीलाई अलिकति विभेद गर्ने कुराहरू हुनसक्छ। सँगसँगै अब कस्तो हुनसक्छ जस्तो लाग्छ भने मलाई चाहिँ यिनीहरू जुन अब अहिले आफू सचेत भइरहेका छन् आफ्नो कल्चर आफ्नो उसहरूको लागि होइन, अनि उनीहरूले चाहिँ हामी पनि त एउटा कल्चर अभ्यास गरिरहेका छौँ, कल्चर छ हामीसँग पनि होइन, त्यो कुराहरूलाई चाहिँ यहाँनिर अभ्यास गर्न रोकथाम हुन सक्ने हुन्छ। सँगसँगै अब विशेष गरेर नेप्लिजहरू भनेको धेरै आउने भनेको यो गोर्खा सेटलमेन्ट राइट्स अन्तर्गत आउने हो। गोर्खाका सन्तानहरूलाई चाहिँ आउनको लागि धेरै बाधा व्यवधानहरू अनि कडाइ गर्ने, भिजाजहरूमा कडाइ गर्ने गर्न सक्छ है। यो धेरै यसको इम्प्याक्टहरू हामी नेपालीहरूलाई पर्न सक्छ र एकदमै यस्तो कुराहरूमा चाहिँ हामीले सचेत भएर सजग भएर हामी कुन माध्यमबाट कसरी आएको छौँ भन्ने कुराहरू चाहिँ हामीले एकदमै लिगली प्रुभ गर्नुपर्ने हुन्छ। र अब यो देशमा बसिसकेपछि हामीले चाहिँ यहाँको कानुनहरू एकदमै मानेर हामीले आफूलाई हामी लिगली फिट छौँ भन्ने कुरा चाहिँ प्रुभ गर्न पर्छ भन्ने चाहिँ मेरो त्यो चाहिँ व्यक्तिगत अनुभव हो होइन। र तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ यस्तो अवस्थामा होइन, तपाईँहरूले चाहिँ यस्तो यो प्रोटेस्टले तपाईँहरूलाई असर गरेको छ कि छैन, के असर गरिरहेको छ भन्ने छ भने चाहिँ तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। मेन भनेको आज चाहिँ मैले यही विषयमा डिस्कस गरौँ, यो किन भइरहेको छ, के कारणले भइरहेको छ भन्ने कुराहरू चाहिँ थोरै तपाईँहरूलाई पनि अवगत गराउँ, मलाई थाहा भएको तपाईँहरूलाई पनि भनौँ भनेर चाहिँ मैले आजको भिडियो बनाएको हो। आशा छ तपाईँहरूलाई आजको भिडियो पनि मन पर्यो होला। यो चाहिँ एकदम करेन्ट सिचुएसन भएको भएर पनि अब तपाईँहरूलाई भनिरहेको हो, मैले सेयर गरिरहेको हो। तपाईँहरूले पनि कमेन्टमा आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ, के कस्तो भइरहेको छ के हो भनेर है। भन्दै अब आजको भिडियोलाई चाहिँ म अब इन्ड गर्छु नै, किनभने धेरै लामो कन्थन मन्थन गरेर तपाईँहरूको समयलाई पनि नलिन चाहन्छु भनौँ न होइन। भन्दै अहिले चाहिँ तपाईँहरूमाझ बिदा हुन चाहन्छु। अन्तिमसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु। र फेरि पनि अन्तिममा एउटा रिक्वेस्ट, मेरो भिडियोजहरू चाहिँ धेरैजनाले अनसब्सक्राइब गरेर हेरिदिइरहनु भएको हुनुहुन्छ होइन, तपाईँहरूलाई thank you so much जे भए पनि, तर सब्सक्राइब पनि गरिदिनु होला, किनकि अलिकति हामी फ्यामिली बढी भएको देखिएपछि अझ हौसला पनि बढ्ने रहेछ क्या। त्यो कारणले पनि तपाईँहरूलाई चाहिँ मैले रिक्वेस्ट गरेँ भन्दै अहिले चाहिँ म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।